प्रतिनिधि सभा सदस्य निर्वाचन हुन 3 दिन मात्रै बाँकी छ। सोमबार रातिबाट मौन अवधि सुरु हुने भएकाले पनि दल तथा उम्मेद्वारहरूलाई मतदाता रिझाउन भ्याइ नभ्याइ छ। तर कञ्चनपुरका आम मतदातामा भने होली पर्वको छुट्टै रौनक छ। पहाड र तराईमा गरी 2 दिन मात्रै होली मनाउने गरिए पनि सुदूरपश्चिमको रूपालमा भने फागुन शुक्ल एकादशीदेखि नै होली खेल्ने गरिन्छ। पछिल्लो समय बसाई सराईका कारण कञ्चनपुरमा पनि रुपाली होलीको रौनक बढेको छ। होली पर्वमा टाढा टाढा भएका रूपालीहरू घर फर्किने र मान्यजनबाट टीका थापेर एक आपसमा रङ खेल्दै मनाउने गर्दछन्।
विदेशमा भए पनि आएर होलीको टाइममा रूपालीहरू आफ्ना ठाउँमा पुग्छौँ, भेटघाट गर्ने, बुढापाकाहरूबाट आशीर्वाद आउँछ।
यो आफन्त आफन्तको घरमा गइन्छ र अरू व्यक्ति पनि समावेश भयो भने त्यसकोमा पनि गएर यो होली खेलिन्छ।
सुदूरपश्चिममा रुपाली होलीको छुट्टै महत्व छ। फागुन शुक्ल अष्टमीका दिन हलहली अर्थात लिङ्गो गाडेपछि एकादशीमा त्यसमा अबिर चढाएर रुपाली होली सुरु हुने गर्दछ। रंगहरू अर्थात असत्यमाथि सत्यको विजयका रूपमा लिइने यो पर्वमा महाभारत, रामायण, कृष्ण लीला लगायत धार्मिक ग्रन्थमा आधारित कथाहरू गाउँदै होली मनाउने गरिन्छ। होली पर्वको सबैभन्दा ठूलो दिनका रूपमा फागु पूर्णिमालाई लिने गरिन्छ। यो दिन रूपालीहरू एकअर्काको घरमा गएर होलीको टीका लगाउँदै आशीर्वाद आदान प्रदान गर्ने गर्दछन्। साथै अष्टमीका दिन गाडिएको लिङ्गोलाई फागु पूर्णिमाको राति चलाएर प्रसाद स्वरूप त्यसको खरानीको टीका लगाएपछि समापन हुने गर्दछ। होली खेल्दा यस समुदायका पुरुषहरू सेतो लुगामा सजिएर सामूहिक रूपमा होली खेल्ने गर्दछन्।
होली भन्ने एउटा लुङ्गो हालेर त्यो होलीको पूजा गर्छौँ, आगो लगाउँछौँ, अनि पछि त्यो छैरी भन्छन् त्यसलाई गाउँ गाउँमा गएर छाल लगाउँछौँ। त्यो होली हाम्रो एकादशी दिनदेखि चालु हुन्छ, पूर्णिमाको दिन समाप्त हुन्छ।
उसो त होली पर्वको आफ्नै धार्मिक तथा पौराणिक महत्व छ। रूपालमा पहिले राति र दिउँसोमा होली खेल्ने गरिन्थ्यो, तर पछिल्लो समय दिउँसोमा मात्रै खेलिने होलीलाई केवल रङको पर्वका रूपमा मात्रै हेर्ने गरिएकाले त्यसको धार्मिक तथा पौराणिक महत्व हराउने चिन्ता बढेको छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।